नेत्रप्रसाद देवकोटा। मैले आज महाभारतकै पाण्डव जङ्गलमा बित्नु अनि माद्री सती जानु, टुरा छोरा लिएर कुन्ती राज्यतिर फर्कनु, यसैलाई मैले पुनः फेरि त्यही सिलसिलामा त्यो भजन भन्दै आज म गएँ। यसको सिलसिला अब यसैसँग म यो नटुङ्गिउन्जेलसम्म म भन्दै जानेछु। हस्त नमस्कार। हे राम हे राम, जय गुरु गणेश। राम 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 जय गुरु गणेश। राम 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 सरस्वती माई तिमीले।
सरस्वती माई तिमीले।
नारायण हे राम हे राम, मैले हिजो भन्दै गएको कुन्तीले छोराहरू लिएर दरबार गएपछि के के भयो भन्ने बारेमा बिहान जब उज्यालो भयो तब कुन्ती आफ्ना छोराहरू लिएर दरबारतिर जानुभयो। आज कुन्ती महारानी दरबारमा आउनु भएको छ भन्ने कुरो सारा नगरभरि, सहरभरि, राज्यभरि नारायण राम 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 हल्ला चल्न। हस्तिनापुर नारायण हे राम हे राम हे राम, आज कुन्ती रानी हस्तिनापुर आउँदैछन्। पाँचवटा छोरा जन्माएर पाँच भाइ छोरा लिएर आइछन्। उनको पाँचै भाइ छोरा टुहुरा भए पनि पाण्डु साह्रै तेजस्वी राजा, उनका छोराहरू साह्रै सत्यवादी छन् भन्ने सुनिएको छ। उनै छोरा लिएर आउँदैछन् कुन्ती माता। अब हामी सबै जाने भनेर औँसीको झ्यालबाट हेर्ने कोही छन्, कोही लस्का हातमा फुलमाला लिएर बसेका, कुन्तीलाई आशीर्वाद दिन बसेका, वृद्ध बामा पनि अगाडि सरेका, महारानीको अनुहार हेर्न पाइयो भनेर नारायण राम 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 हर सही हर हो।
हर
आजसम्म जङ्गलमा बसेकी आज आफ्नै राजा देहावसान भएको सुन, हामीलाई माया गर्ने राजा हाम्रो मान हुनुहुन्न, उहाँ स्वर्गीय जानुभयो। तर बाँसको ठाउँमा बाँस फल्यो, पाँच भाइ छोरा जम्मा भएर आए। हामीलाई साह्रै चित्त बुझ्यो। सारा प्रजाहरू हर्षले गदगद हुन थाले, रमाउन थाले। मृदङ्ग बजाउने, कसैले गिटार बजाउने, रमाइलो गर्न थाले, पुष्पवृष्टि गर्न थाले। स्वर्गबाट पनि पुष्पवृष्टि भयो। धर्मराज युधिष्ठिरको दरबारमा पाउ पर्यो।
नारायण राम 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 खुसियाली भो। हे राम हे राम हे राम, उता धृतराष्ट्रका 100 भाइ छोरा जन्मिएको, अनि 100 भाइ छोरा र अनि पाण्डुका 5 भाइ छोरा उसै हस्तिनापुरमा खेल्न बस्न थाले, एउटै घरमा खाना थाले, एउटैले पकाएको एउटै ताउलामा पकाएको खाना खान थाले। एवं रीतिले चल्दै गयो। अब यी पाँचै भाइ र 100 भाइलाई पढाउन पर्यो, एकजना टिचरको खाँचो पर्यो भनेर गुरु कृपाचार्य र द्रोणाचार्यलाई धृतराष्ट्रले राखेर छोराहरूलाई शिक्षा दिन पर्यो भनेर गुरुहरू स्थापना गरेर गुरुकुल शिक्षा खडा गरेर नारायण राम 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 शिक्षा दिनुभयो। हे राम हे राम हे राम, 100 भाइ र 5 भाइ एकै ठाउँमा एउटै पाठशाला खोलेर एकै ठाउँमा भर्ना गरेर पढाउन थाल्नुभयो। गुरु द्रोणाचार्य सबैको महागुरु हुनुभयो, गुरुले शिक्षा दिनुभयो। एवं रीतिले अब द्रोणाचार्य गुरुसँग पढ्ने कुनै धर्मराज युधिष्ठिर अनि भीम अनि अर्जुन उतापट्टि अनि दुर्योधन दुशासन र अनि उनका 100 भाइ सबै एकै एउटै कक्षामा पढ्ने, एकै ठाउँमा खाने, एकै ठाउँमा खेल्ने भएर अनि 105 भाइ भएर अनि हस्तिनापुरमा हिँड्न थाले। साह्रै रमाइलो हुँदै गयो। एवं रीतिले भीमसेन चाहिँ सबैभन्दा बलिया थिए। अनि कहिलेकाहीँ ए छोरा हो तिमीहरू खेल्न जाऊ भनेर राजा धृतराष्ट्रले पठाउँथे। खेल्न जाँदा सबै भाइ गुरु एकैचोटि जान्थे। भीमसेन सबै भन्दा बलियो हुँदा सबैलाई निमर्थे, कसैलाई हातमा समातेर अनक्क घुमाउँथे। अनि वनमा फलफुल खान गयो भने भीमसेनले पहिले रुखमा हल्लाउँथे र सबै फल भुइँमा झारिदिन्थे। अनि पानीमा पौडी खेल्न जाँदा घाँटीमा समातेर डुबाइदिन्थे। भीमसेन सबै बलियो भएकोले कसैले पनि भीमसेनको कुरा गर्न नसकेर निरीह भएर बस्थे। मनमा भने रिसले यसलाई कसरी मार्ने त, यसलाई कसरी पन्थाउने त। सबैजना नारायण राम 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 छल फल गर्दथे।
ए हेर छल फल गर्दा।
राम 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 कोही दिन कोही बारमा।
ए हेर कोही दिन कोही बार।
हे राम हे राम, साह्रै अत्याचार भयो। दुशासनले भन्यो कि यता साह्रै अचम्म गर्यो, यो भीमसेनलाई कसरी पन्थाउने, कसरी यसलाई हामी हुने त, यसलाई कहाँ गएर कुन खाडलमा हाल्ने त, योजना बनाउन पर्यो भनेर दुशासनले आफ्नो दाजु दुर्योधनलाई भने। दुर्योधनले आफ्ना पिता धृतराष्ट्रलाई भने कि हे पिताजी, आज हामी खेलबाड गर्न जान्छौँ, एक ठाउँमा हामी खेल्न जान्छौँ, हामी खाना खाना पनि त्यहीँ खान्छौँ, त्यहीँ बस्छौँ, त्यहीँ हिँड्छौँ, हामी त्यहीँ बसेर डुल्छौँ खेल्छौँ। आज हामीलाई अनुमति दिनु बा, हामी आज 105 भाइ जङ्गलमा क्रीडा गर्न जान्छौँ, खोलामा पौडी खेल्न जान्छौँ। नारायण, यो पिता हुन्छ कि हुँदैन? हेरामा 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 राजा धृतराष्ट्रले भन्नुभयो कि हे बाबु हो, पाँचै भाइ र 100 भाइ 105 भाइ हौ, तिमीहरू सबै मिल बहिनी दोसल्लालाई पनि लैजाऊ, बहिनी दोसल्ला पनि सँगै जान्छन्, तिमीहरू 105 पनि जाऊ, राम्रोसँग खेलबाड गर, मिठो खानेकुरा बनाऊ र खाऊ, भरे बेलुका खुसीसँग आउनु भनेर धृतराष्ट्रले 105 भाइलाई नारायण हरे बाबु बिदा दिनुभयो। हेरामा हेरामा यसको सिलसिला अब फेरि मैले अर्को दिनमा जोड्ने छु, यसैलाई जोड्दै जोड्दै लैजाने छु। के भयो, कसो भयो, लाहाको घर कसरी बन्यो, लाहाको घरमा कसरी आगो लाग्यो, अनि कहाँबाट छिरेर पाण्डवहरू बाँचे भन्ने विषय वस्तुमा नारायण हे हजुर पछि भनौला। पशुपतिनाथ भगवानको, वीरेश्वरी माई माताको, सम्पूर्ण भक्तजनको, जितगुरु गणेश भगवानको। फेरि पशुपतिनाथबाट भजनलाई हेरेर बस्नुभएका देश विदेशबाट हामीलाई अहिले हेरिरहनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरूलाई मैले सम्पूर्णको जय जय होस्, जय जय होस्, आँटेको कुरा पुगोस्, नेपालीहरूको सबैको जय होस्। आँसु ढिको नखसोस्, कहिल्यै दुःख नपरोस्, सधैँ उनको जय जय होस्।